दर्शकहरू नमस्कार, कार्यक्रम बिहानी संवादमा स्वागत छ। म जनक नेपाली। बाँकेको नेपालगञ्ज नेपालकै प्रमुख व्यापारिक केन्द्रमध्ये एक मानिन्छ। यहाँ हवाई सेवादेखि नेपाल भारतको सीमा जोडिएको प्रमुख नाकाका रूपमा समेत यसलाई लिने गरिन्छ। तर पछिल्लो समयमा बाँकेको नेपालगञ्ज व्यापारिक केन्द्रका रूपमा रहे पनि व्यापार व्यवसाय घट्दो क्रममा छ। आज हामीले यसै विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। त्यसका लागि आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्क धामीलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। म सरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
आजको प्रसङ्ग सुरु गरौँ। हिजो आज व्यापार व्यवसाय कस्तो छ?
ठिक छ। अहिले त समग्र देशको स्थिति त्यति पोजिटिभ छैन, तर पुरै निराश हुनुपर्ने र नेगेटिभ हुनुपर्ने स्थिति पनि होइन, त्यस्तो खालको छ।
जस्तो यो व्यापार व्यवसाय पछिल्लो समय चलायमान छ कि छैन?
अब अहिले ठ्याक्कै भन्दै गर्दा त अहिले यति बेला अफ सिजन पनि हो, व्यापार व्यवसाय धेरै खालको जस्तो स्पिडमा जानुपर्थ्यो त्यो खालको भएको स्थिति चाहिँ होइन। तर यो आर्थिक मन्दीका कारणले पनि एक किसिमको जुन रुकावट छ त्यो रुकावट निस्किसकेको स्थिति चाहिँ छैन समग्रमा। तर अब हामी फेरि अर्को पनि के भन्न चाहन्छु र यो एनटिभी हेरेर बस्नु भएको आम उद्योगी व्यवसाय दाजुभाइ तथा दिदीबहिनीहरूलाई, तपाईँहरू अब हामी धेरै आत्तिनुपर्ने स्थिति छैन। अब केही पोजिटिभ वेतिर गएको स्थिति पनि देखिन्छ। किनभने नेपाल सरकारले नेपालको अहिले इन्ट्रेस्ट दरको रेट पनि चाहिँ तपाईँको एक खालको राम्रो आएको, व्यावसायिक पक्षमा चाहिँ इन्ट्रेस्ट आएको छ अहिले। र अब समग्रमा एकचोटि बिरामी भएको मान्छे त्यो चाहिँ ठिक हुनको लागि निश्चित चाहिँ केही टाइम त लाग्छ नै। र हामी व्यवसायमा अहिले क्राइसिसमा हुँदा असाध्यै ठुलो बिराम व्यवसायको लागि यो क्यान्सर भएको स्थिति चाहिँ हो। अब यो औषधि लिने, किमो चढाउने र चढ्दै गर्दा त्यो किमोको असरमा कति रहने र कति चाहिँ त्यसबाट बाहिर जाने भन्ने हो। तपाईँ हामी कमसेकम पोजिटिभ वेतिर लागौँ र पोजिटिभ थिङ्किङतिर हामी अगाडि बढ्यौँ भने व्यवसाय नितान्त रूपमा पोजिटिभ हुन्छ र हामी अगाडि बढ्छौँ भन्ने कुरा हो।
मुलुकको अर्थतन्त्र कहाँनिर बिरामी भयो र चाहिँ व्यापार व्यवसाय चाहिँ कमजोर बन्दै गयो, के लाग्छ?
अब यो चाहिँ तपाईँको विशेष गरी त कोभिडकै कारण, कोभिड पश्चात भएको चाहिँ क्राइसिसै हो। कोभिड पछि युक्रेन रसिया, त्यसपछि अहिले विभिन्न किसिमका युद्धका कारणले जुन खालको एउटा पोजिटिभ माहौलतिर जानु पर्थ्यो त्यो पोजिटिभ माहौलतिर जान सकेन। त्यो नेगेटिभ हुँदाहुँदै लास्टसम्म यो बिरामी यस्तो खालको व्यवसायमा यस्तो आयो जो क्यान्सरको रूपमा पैदा भयो। र यसलाई हामीले चाहिँ हाम्रो नेपाल सरकारलाई पनि हामीले के भन्यौँ त भने अब व्यवसायलाई अगाडि बढाएर लैजाने हो भने हामी 2080 भदौ 2 पछि निर्वाचनपछि हामीले व्यवसायलाई अब अगाडि लैजाने हो भने इन्ट्रेस्ट रेट त एउटा ठिक छ, ठिक खालको आयो, अब लगानी गर्ने एउटा वातावरण पनि सिर्जना गरौँ। ब्याङ्कले चाहिँ एउटा व्यवसायलाई लगानी गर्ने वातावरण सिर्जना कसरी जाने त भन्ने कुरामा के छलफल भयो भने 1-4 अहिले राष्ट्र ब्याङ्कले 1-4 को सिस्टम ल्याएको छ। जस्तै 10 करोड चाहिने मान्छेले आज चाहिँ तपाईँको 40 करोडको सेल्स दिनुपर्छ। अब 10 करोडको लोन लिनलाई 40 करोडको सेल्स दिनुपर्छ भने यता बिजनेस घटेर 90% अप भइसकेको स्तर 10% बिजनेस छ। यसले यो चाहिँ कता कता चाहिँ सरकारसँग, राष्ट्र ब्याङ्क र व्यवसायसँग नमिलिरहेका कुराहरू छन्। यी कुराहरूलाई मिलाउनुहोस् भनेर हामी चाहिँ बारम्बार यी छलफल र बहसमा लिएका छौँ र ती व्यवसायलाई अब बचाउनुपर्छ। अब फाइनेन्सियल क्राइसिसमा क्यान्सर लागेका व्यापारीहरूलाई अब बचाएर हामीले अगाडि मुलुकलाई अगाडि लिनुपर्छ, त्यसको विकल्पहरू छैन र यही तरिकाले जानुपर्छ भन्ने चाहिँ हो।
यो थलिएको व्यापार छ, त्यहीमा पनि तङ्ग्रने चाहिँ प्रयासमा चाहिँ व्यापार र व्यवसायहरू अहिले अगाडि निरन्तर रूपमा बढ्दै हुनुहुन्छ। अब नेपालको व्यापारका कुरा गर्नुहुन्छ भने हामी बेला बखतमा देख्ने गर्छौँ निर्यातमुखी व्यापार भन्दा आयातमुखी व्यापार हामीले गरिरहेका छौँ। योले देशको आर्थिक वृद्धि दर सँगसँगै अब हामीले चाहिँ निर्यातमुखी व्यापार गर्नका लागि व्यवसायहरूको यसमा कस्तो भूमिका हुन्छ, के भूमिका खेल्नुपर्छ?
असाध्यै राम्रो सही कुरा उठाउनु भएको छ। यो नेपाल टेलिभिजन कोहलपुर हेरेर बस्नुभएका आम दर्शक दाजुभाइ तथा दिदीबहिनीहरू र व्यवसाय मित्रहरू सबैलाई म फेरि पनि यो टेलिभिजन हेरेर र यसको चाहिँ पुरै चाहिँ हामीले गरेका कुराकानीमा कति पोजिटिभ छ छैन, हामीले कस्तो गर्न खोजिरहेछौँ भन्ने कुरा एकदम क्लियर दिनुपर्छ भन्ने कुरा मलाई लाग्छ। आज चाहिँ सरकारले यो कुरा के बुझ्नुपर्छ भने यो व्यवसायसँग मात्रै छैन, सरकारले पनि अब निर्यात गर्ने या चाहिँ आयात मात्रै गरिराख्ने भन्ने कुरा सरकारको बजेटमा आउनुपर्छ। अहिले भर्खरै जुन बजेट निकासा भएको छ त्यो बजेटमा पनि तपाईँको हामी आयात गर्ने कि निर्यात गर्ने भने अहिले जडीबुटीको हब नेपाल के हो, कस्तो देश हो भने जहाँ चाहिँ तपाईँको अमृतै अमृत भएको देश हो क्या। यहाँ हामी बाहिर ठ्याक्कै निस्किन्छौँ भने बाहिर दुबोमा टेक्ने बित्तिकै त्यो एउटा अमृत हुन्छ। त्यो अमृतलाई हामीले पहिचान गरिसकेका छैनौँ। राज्यले त्यो पहिचान गर्ने एउटा व्यवस्थापन जोगाउनुपर्छ। जहाँ यार्सा गुम्बा जस्तो चिज हाम्रो मुलुकमा छ, जहाँ 1 किलो यार्सा गुम्बाको आजको मार्केट रेट 30 देखि 40 लाख रुपियाँ पनि भएको छ, 20 लाखदेखि 40 लाखसम्मको यार्साको रेट छ। यस्ता खालका कति छन् कति छन् जडीबुटीहरू, यी सबै हामी चाहिँ निर्यात गर्न सक्छौँ। अब त्यो निर्यात गर्नलाई राज्यले अब के वातावरण बनाइदिनु पर्यो भने आम मान्छेलाई चाहिँ जडीबुटी उत्पादनतिर लाग्नको लागि प्रेरित गर्नेतिर सरकार त लाग्नु पर्ला नि। हामीले यो विषयमा बारम्बार हामीले कुरा उठायौँ। हामी एफएनसिसिआईले, यो सिसिआनआईले, सबैले चाहिँ यो व्यावसायिक नेतृत्वका सबै चाहिँ नेतृत्वहरूले हामीले चाहिँ यो कुरा उठायौँ, तर यो कार्यान्वयनको अवस्थामा पुगेको छैन। हामी यसमा दुखित छौँ। कमसेकम यो बजेटमा यसलाई चाहिँ नितान्त रूपमा जडीबुटीलाई कसरी चाहिँ ठुलो हबको रूपमा हामीले यसलाई निर्यात गर्ने भन्ने कुरा सरकारले चासो लिनु पर्थ्यो, यो चासो लिएको छैन। अझ पनि सरकार यो सुनोस् र यो चासो ल्याओस् र हामी चाहिँ निर्यातमुखी बिजनेस गर्नै जरुरी छ। जब निर्यातमुखी बिजनेस हामीले गर्न सकेनौँ, त्यो व्यापार गर्न सकेनौँ भने हाम्रो देशको प्रगति यति चाँडै र छिटो हुन्छ भन्ने कुरामा हामी विश्वस्त छैनौँ। तर निर्यातमुखी बिजनेस व्यापार गर्नको लागि सरकार, राज्य त्यत्तिकै गम्भीर हुनुपर्छ, जसले आम मान्छेलाई चाहिँ निर्यातमुखीतिर जोड्नको लागि, उद्योग धन्दातिर जोड्नको लागि सरकार नै सबभन्दा ठुलो पक्ष हुनुपर्छ। त्यसमा निजी क्षेत्रले पनि त्यसरी सहयोग गर्छ भन्ने कुरा म आम दाजुभाइ तथा दिदीबहिनीलाई राख्न चाहन्छु।
अहिले विश्व सामु नेपाल भन्यो भने कृषि प्रधान देशको रूपमा चाहिँ यसलाई लिने गरिन्छ। अहिले हाम्रा उत्पादन हेर्नुभयो भने हामी कृषि अन्तर्गतको चाहिँ विभिन्न फलफुल, त्यसपछि धान, अन्नपात लगायतका थुप्रै उत्पादनहरू पनि हामीले गर्दै आएका छौँ। तर यसो हेर्दै जानुभयो भने हामी अहिले चाहिँ फलफुलका नाममा चाहिँ केरा पनि चाहिँ भारतबाट आयात गर्ने, तरकारीका नाममा चाहिँ काउली, गोपी लगायतका थुप्रै तरकारी पनि भारतमाबाट ल्याएर चाहिँ हामी बेच्नुपर्ने यो स्थितिको सिर्जना भएको छ। हामीले स्वदेशमै चाहिँ नेपालमै अब कृषि क्षेत्रमा गर्न सक्ने सम्भावनाहरू के हो र भारतबाट अघि हामीले निर्यातको कुरा गरेका थियौँ, निर्यातका रूपमा चाहिँ अब उहाँबाट आयात गर्ने होइन कि नेपालबाट यी चाहिँ कृषिजन्य वस्तुहरूको चाहिँ तर्फबाट निर्यात गर्नका लागि सरकार मात्रै होइन होला नि, नागरिकको तर्फबाट पनि गर्नुपर्छ होला नि। के गर्नुपर्छ हामीले?
धन्यवाद सर, धन्यवाद, सही कुरा उठाउनु भएको छ। यो चाहिँ यसको मोडालिटी त तपाईँको फेरि सरकारले निर्माण गर्नुपर्छ। हामीले यो प्रक्रिया बारम्बार भनेका छौँ। अहिले एजुकेसनको सेक्टरमा मैले हामी प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यूसँग भेट्दै गर्दा हामीले कुरा राख्दै गर्दा हाम्रो महासङ्घको तपाईँको साधारण सभा पनि हामीले यो कुरा उठाएका छौँ। हामीले के भनेका छौँ भने तपाईँ एजुकेसन सेक्टरलाई पनि अब यसरी जोड्ने हो भने 8, 9, 10, 11, 12, 8, 9, 10, 11, 12 भने 5 वर्ष हुन्छ। अब हामीले चाहिँ यो एउटा कृषिको 100 पूर्णाङ्कको लाई अब चाहिँ 8 क्लासबाट जोड्दै जाउँ। 8 क्लासमा जोड्दै गर्दा प्र्याक्टिकल रूपमा यता जोडौँ, जसलाई 50 किलो धान, 50 किलो गहुँ, 50 किलो चाहिँ तरकारी उत्पादनतिर गर्ने र प्र्याक्टिकल आम मान्छे चाहिँ तपाईँको कृषिसँग जोड्नको लागि जो निर्यातमुखी बिजनेसलाई अब बढाउनको लागि यता एजुकेसन सेक्टरबाट जाउँ भन्ने हो। जस्तै 8 क्लासमा हामीले 100 पूर्णाङ्क गऱ्यौँ, 9मा 100 पूर्णाङ्क गऱ्यौँ, 10मा 100 पूर्णाङ्क गऱ्यौँ र 11, 12मा आज विदेशतिर के छ भने हप्तामा 20 घन्टा 22 घन्टा काम दिने गरेको त्यहाँका व्यवसायले काम दिन्छन्, हामी दिन्छौँ व्यवसाय काम। जब हामी यहाँ मान्छे नै पाउँदैनौँ कसरी व्यवसाय हुनसक्छ, कसरी कृषि उत्पादन हुनसक्छ? त्यसो भए 11, 12 क्लास पढ्नेलाई कमसेकम तपाईँहरूको स्यालेरी सिट राख्ने, उनीहरूले चाहिँ कुनै न कुनै ठाउँमा कृषि काम गरेको स्यालेरी सिट राख्ने हो भने 11 र 12 क्लास पढ्ने मान्छे आज जसरी म चाहिँ युरोप जान्छु भन्ने खालको जुन लाइन छ त्यो लाइन टोटल ब्रेकअप हुन्छ र हामी हाम्रो कृषिको उत्पादनतिर त्यो 12 क्लास पास गरिसकेको विद्यार्थीले अब मलाई 2 बिघा कि 3 बिघा मैले कति लिजमा लिनुपर्छ, कति जग्गा मैले उत्पादनतिर लाउनुपर्छ भन्ने मान्छे यहीँ गर्न तयार हुन्छ। तर त्यसको लागि यसैको लागि सम्भव छ, सम्भव छ।
अध्यक्षज्यू, अब यो कति सम्भव छ हामीले रोक्न?
तर यो के हो भने सरकारले यो विषयमा चासो दिनु पर्यो र एजुकेसन सेक्टरलाई सुधारको लाइनबाट आजै लगाउनुहोस् त यो 5 वर्षमा त त्यसै सुधार हुन्छ।
आजैको डेटबाट सरकारले यो सुनोस्, 8 क्लासदेखि 12 क्लाससम्म यही एजुकेसन कृषिलाई चाहिँ 100 पूर्णाङ्कको कृषिलाई चाहिँ प्राइभेट सेक्टरमा या नेपाल सरकारको सेक्टरमा यो अनिवार्य लागू गरेर अगाडि बढाउँ त 5 वर्षमा त्यसको रिजल्ट आउँछ। आज सम्पूर्ण दाजुभाइहरूले देखिराख्नु भएको छ, यसको नितान्त सुरुवात त्यहाँबाट गर्नुपर्छ। नभए हामी 12 क्लास पढेका आज मेरै दाजुभाइ दिदीबहिनीहरू, मेरै छोरा नातिहरू तपाईँको एउटा लुगा धुन सक्ने उनीहरूसँग छैन, क्षमता छैन, तर तिनीहरू विदेश गएका छन्। विदेश कस्तो तडपिएका छन् भन्ने कुराको पीडा हामीलाई थाहा छ, किनभने पैसा त काम नगरेर आउँदैन। अब काम गर्नको लागि यहाँ जसले एक जोड लुगा धुन जानेको छैन त्यो मान्छेले विदेशमा के गरेको छ 12 क्लास, त्यो आज आम मान्छेले घमण्ड गरेका छन्, मेरो छोरा अमेरिका छ, मेरो क्यानाडा छ, मेरो अस्ट्रेलिया छ, मेरो जापान छ, तर त्यहाँ साँच्चीकै बच्चा कति हरासमेन्ट भएको छ भन्ने कुरा हामी अब अभिभावकले सुन्नुपर्छ र यो टेलिभिजन हेर्ने सम्पूर्ण दाजुभाइहरूले पनि सुन्न जरुरी छ। किनभने 12 क्लास पढ्ने विद्यार्थीले हामी कहाँ एक जोड लुगा धुन सक्दैन भने उसले बाहिर गएर कसरी काम गरेको छ, यो कुरामा हामी अलिक केन्द्रित हौँ र यसरी विदेश जाने होइन, नेपालमा कुनै न कुनै काम गरौँ। आज विदेश पठाउँदै गर्दा तपाईँको सामान्यतया विदेश पठाउने हो भने 10, 15, 20 लाख रुपियाँ खर्च भएको छ। 10, 15, 20 लाखमा 5 जना साथीहरू मिल्यो भने 1 करोड पैसा हुन्छ। त्यो 1 करोड पैसाको एउटा बिजनेसको सुरुवात गर्ने भने ती 5 जना पनि रोजगार हुन्छन्, तिनको ठाउँमा 5-10 जना अरू पनि रोजगार हुन्छन्। त्यसो भएको कारणले सरकारले यो सुनोस् कि प्र्याक्टिकल रूपमा कृषिलाई पनि लगाउँ, हरेक चिजहरू प्र्याक्टिकल गर्दै जाउँ। त्यसरी गरियो भने यो सम्भव छ। हामी सबै लाग्यौँ भने सम्भावनाको ढोका हाम्रै अगाडि छ भन्ने कुरा मलाई लाग्छ।
जस्तो नेपालगञ्जलाई यति बेला हेर्ने हो भने मैले अघि पनि सुरुमा पनि भनेको थिएँ, पश्चिम नेपालको व्यापारिक केन्द्रको हबका रूपमा रहेको छ। अझ भन्नुहुन्छ भने हेर्दै गयो भने चाहिँ साबिकको राप्तीभेरी कर्णालीको यो मुख्य चाहिँ हबका रूपमा पनि रहेको छ। अहिले हेर्यौँ भने यो नेपालको चाहिँ पश्चिमी बेल्टमा प्रवेश गर्ने प्रवेशद्वारका रूपमा पनि यो नेपालगञ्ज र कोहलपुर बजारलाई लिन सकिन्छ। हामी व्यापारिक दृष्टिकोणले यहाँ मात्र होइन, हामीले सोच्ने भनेको त सुदूरमा पनि सोच्नुपर्नेछ। हामीले यी क्षेत्रहरूको ग्रामीण क्षेत्रको व्यापार व्यवसाय गर्नका लागि हामी यहाँ जो नेपालगञ्जमा बसिरहेर चाहिँ व्यापार गर्दैछौँ नि, एकपटक चाहिँ हामी सुदूरपश्चिमको कुनै ग्रामीण भेगको व्यापारलाई पनि माथि उठाउनका लागि हाम्रो तर्फबाट गर्नुपर्ने योगदान र लगानीहरू के हुन सक्छ अध्यक्षज्यू?
धन्यवाद। हामीले त यस्तो यो असाध्यै राम्रो कुरा पश्चिम नेपालको ठुलो हबको रूपमा, त्यो पनि 28-29 वटा जिल्लाको केन्द्रबिन्दुको रूपमा बाँके हो र छ पनि, नितान्त रूपमा रहन्छ पनि।
हो
अहिले थोरै चाहिँ तपाईँको समस्या के आएको त भने सङ्घीयता पश्चात बाँके र बर्दिया हामी चाहिँ लुम्बिनी प्रदेशको एकदम दुर्गम ठाउँमा छौँ लुम्बिनी प्रदेशको लागि। तर हामी कर्णाली र सुदूरपश्चिम र लुम्बिनीको दुर्गम जो मानिने ठाउँ छ त्यसको नेतृत्वमा आफै बाँके जिल्ला छ। र हामीले हाम्रा ग्रामीण भागका व्यवसायलाई चाहिँ हामीले पोजिटिभ वेतिर र उनीहरूलाई उत्पादनतिर जोड्नको लागि हामीले के भनेका छौँ भने तपाईँहरू जडीबुटीका हरेक सेक्टरमा हरेक सामानहरू उत्पादन गर्नुहोस्, त्यसको किनिदिने जिम्मा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले तपाईँहरूलाई कहाँ कहाँ जोड्नुपर्छ, देशभरि कहाँ कहाँ जोडेर तपाईँहरूका ती जडीबुटीहरू बेच्नको लागि हामी कहाँ के गर्नुपर्छ हामी तयार छौँ। तर तपाईँहरू उत्पादनतिर लाग्नुहोस्, कमसेकम उत्पादन गरिदिनुहोस्, त्यो उत्पादन चिज ल्याउँ। जस्तै आज तपाईँको मैले आदरणीय व्यवसाय साथीहरू जब आज चाहिँ तपाईँको सुदूरपश्चिम कर्णालीबाट सुनिराख्नु भएको छ भने म तपाईँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूको बारीमा त्यहाँ चाहिँ तपाईँको सुन फलिरहेको छ, तपाईँहरूलाई अहिले थाहा छ त्यहाँ चाहिँ भटमास भन्ने चिज फलिरहेको छ, जसको किलोको रेट अहिले पो मार्केटको 80-90 रुपियाँ किलो छ। त्यहाँ उत्पादन हामी फेरि हाम्रो पहाडी जिल्लामा यस्तो राम्रो उत्पादन छ त्यो भटमास, त्यहाँ मकै त्यति राम्रो उत्पादन छ, त्यो मकै र भटमास मात्रै उत्पादन गर्ने हो भने त आमूल परिवर्तन त त्यही छ। किन आज हामी विदेश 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 ताकिरहेछौँ? र त्यहाँ व्यवसाय साथीहरू तपाईँहरूले पनि कमसेकम गाउँमा दाजुभाइहरूलाई व्यवसायसित जोड्न, कृषि व्यवसायसँग जोड्नको लागि तपाईँहरू हार्दिक अनुरोध गर्नुहोस्। उहाँहरूलाई चाहिँ बिउ दिनुहुन्छ कि मल दिनुहुन्छ कि उहाँहरूलाई त्यतातिर लगानी गर्ने सापट दिनुहोस्। होइन कि कुनै साथी भाइ हाम्रो दाजुभाइ दिदीबहिनीहरू त्यहाँ आएर तपाईँसँग 100, 150, 200 मागेर चामल किन्ने पैसा होइन, त्यसलाई चाहिँ तपाईँ मल किन्नतिर दिनुहोस्, उनीहरूलाई बिउ किन्नतिर दिनुहोस्, त्यसरी उत्पादनतिर जोडिदिनुहोस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। यसरी गरियो भने हामी तपाईँहरूलाई सपोर्ट गर्नको लागि पश्चिम नेपालको, हामी त नेपाल देशैभरिको लागि सपोर्ट गर्न तयार छौँ, तर विशेष गरी सुदूरपश्चिम र कर्णाली र लुम्बिनीको लागि त हामी तयारै छौँ। हामीले बारम्बार यी कुराहरू तपाईँहरूको माझमा यस्ता फोरममा धेरै राख्ने गरेका छौँ। तपाईँहरू उत्पादनतिर जोड्नुहोस् र तपाईँहरूको सामानलाई सेल्स बिक्रीको लागि हामीले कहाँनिर के गर्नुपर्छ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ तयार छ भन्ने कुरा म आम व्यवसायलाई भन्न चाहन्छु।
अध्यक्षज्यू, एउटा कुरा तपाईँले बोल्दा बोल्दा अहिले ठ्याक्कै भनिहाल्नुभयो, हामी चाहिँ कर्णालीको पनि चाहिँ दुर्गममा छौँ, लुम्बिनीको पनि दुर्गममा छौँ।
हो,
व्यापारिक हिसाबले तपाईँहरू जस्तो चाहिँ यस्तो ठाउँमा हुनु भनेको एकदम चाहिँ अहोभाग्य अथवा भाग्यमानीका रूपमा चाहिँ तपाईँहरूले लिनुपर्छ। व्यापार व्यवसायको दृष्टिकोणले जहाँ चाहिँ एयरपोर्ट छ होइन, भारतीय सीमा नाका चाहिँ जोडिएको छ, यसको तात्पर्य के हो? हामी दुर्गममा छौँ, दुर्गममा छौँ भन्नुको तात्पर्यभित्र केही चाहिँ अन्तर कुराहरू केही छन् यसभित्र?
अब हामी संहिता पश्चात हामी संहिता विरोधी पनि होइनौँ, संहिता हुनुपर्छ भन्ने हो। तर संहिता पश्चात समस्या के आयो त भने बाँके र बर्दिया जुन कर्णालीमा जानु पर्थ्यो, यहाँ नितान्त रूपमा राजनीति गर्ने साथीहरूले, राजनीतिको पृष्ठभूमिमा रहने ठुल्ठुला नेताहरूले यस्तो ठुलो व्यापक गलत भएको छ जो बाँके र बर्दियालाई चाहिँ कर्णालीमा लिनु पर्थ्यो।
बस।
यहाँ चाहिँ अहिले नेताहरूले, हाम्रो सञ्जय दाईले पनि कुरा उठाउनु भएको छ, बर्दियाको नेता आम नेतृत्व उहाँले पनि कुरा उठाउनु भएको छ। अहिले हाम्रो बाँकेका सबै मान्यहरूले कुरा उठाइराख्नु भएको छ। यहाँ चाहिँ तपाईँको सबै तिनै क्षेत्रका मान्यज्यूहरूले पनि कुरा उठाउनु भएको छ। सदनमा कुरा छलफल बहस चलेको छ। म आम दाजुभाइहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु, यो प्लेटफर्मबाट तपाईँ हामी सबै चाहिँ यदि हामी राजधानीको रूपमा हामी कर्णालीसित जो छोरी, हामी छोरीबेटीको सम्बन्ध, हामी चाहिँ तपाईँको एउटा पानीको सम्बन्ध, एउटा रगतको सम्बन्ध दुवैतिरका बोर्डरतिर सही हुने त्यस्तो खालको व्यापक हुँदाहुँदै आज कर्णालीलाई चाहिँ तराईबाट काटियो। आज चाहिँ तपाईँको लुम्बिनीलाई चाहिँ तपाईँको पहाडबाट बाँके र बर्दियालाई चाहिँ तपाईँको हिमालबाट काटिएको छ। हामी पीडामा छौँ र आम दाजुभाइ तथा दिदीबहिनीले यो बुझ्नुपर्छ र यो सदनमा मात्रै होइन, अब यहाँ नेतृत्व गर्ने नेताहरूले नेतृत्व लिइदिनुपर्छ। हामी त्यसको लागि तयार छौँ। हामी निजी क्षेत्रले गर्नुपर्ने कुरा के हो हामी गर्न तयार छौँ। बाँके र बर्दियालाई तुरुन्तै चाहिँ कर्णालीतिर जोड्नको लागि यो अगाडि बढोस् र यसैको कारणले यो ठुलो समस्याको जड यो पनि हो, किनभने यो एउटा व्यवसायको ठुलो समस्याको जड हो। आज खुल्ला सिमानाको समस्या छुट्टै छ, खुल्ला सिमानाले कतिसम्म समस्या गरिरहेको छ यो बारम्बार मैले चाहिँ मिडियामा भन्ने गरिरहेको छु। यो सबै कुरा छ। अहिले चाहिँ नेपालगञ्ज टु दिल्ली उडानका विषयहरूमा छलफल बहसहरू चलिरहेछन्। सबै कुराहरू हुँदाहुँदै पनि तर बाँके र बर्दिया कर्णालीतिर लैजानुपर्छ र बाँके र बर्दिया कर्णाली चाहिँ हामी कर्णाली प्रदेशतिर जायौँ भने समग्र चाहिँ हामी धेरै ठुलो र राम्रो यो क्षेत्रको काम हुन सक्ने कुरा मैले देखेको छु।
होइन, लुम्बिनीमा बस्दाखेरि चाहिँ नहुने, कर्णालीमा चाहिँ यदि गाभ्यो भने चाहिँ हुने कुरा चाहिँ के रहेछ?
अब यो कस्तो छ भने कर्णालीमा हामी यो के सम्भावनाको चिज हो भने कर्णाली र बाँके र बर्दिया, म लुम्बिनीको कुरा यतातिरको लुम्बिनीको कुरा गरिरहेको छैन, मात्रै बाँके र बर्दिया चिज के हो त भने हिजोदेखि तपाईँको यो मध्य पश्चिमाञ्चल विकास क्षेत्र हो, हिजोबाट त्यो तरिकाले यो विकास भएको छ। अहिले चाहिँ तपाईँको बाँकेमा विभिन्न किसिमका, अब चाहिँ तपाईँको सुर्खेतमै चाहिँ तपाईँको राजधानी हुने भने औद्योगिक राजधानी त बाँकै हो नि, औद्योगिक उद्योगको राजधानी बाँके हो। अब यो जस्तै अहिले चाहिँ हामीलाई कहाँनिर चाहिँ तपाईँको बाँके र बर्दियालाई फसाइएको छ भने लुम्बिनीमा हामीलाई चाहिँ तपाईँको दाङ राजधानी भए पनि बाँके र बर्दिया चाहिँ औद्योगिक राजधानी हो भनेर चाहिँ यहाँका ठुला नेताहरूले, लुम्बिनीका ठुल्ठुला नेताहरूले चाहिँ हामीलाई त्यसरी फसाइयो। जहाँ चाहिँ तपाईँको उता बुटोलतिर चाहिँ उनीहरूले चाहिँ तपाईँको त्यहाँ चाहिँ एउटा औद्योगिक राजधानीको रूपमा विकास गरियो र बाँके र बर्दियालाई चाहिँ तपाईँको दुर्गम ठाउँको रूपमा विकास गरियो। हामी यसमा असाध्यै पीडित छौँ र हामी हिजोको मध्यपश्चिम जस्तै म जसरी थियो बाँके र बर्दियालाई जसरी कर्णालीमा राखिएको थियो त्यो अहिले पनि राख्नुपर्छ र त्यसरी जाँदा हामी यहाँको विकास छिटो छरितो र राम्रो ढङ्गले हुने र औद्योगिक विकासको रूपमा बाँके नै त्यो अगाडि बढ्न जाने, बाँके र बर्दिया औद्योगिक क्षेत्रको विकासको रूपमा बाँके र बर्दिया अगाडि बढ्ने कुरामा यो ढुक्क हुन्छौँ, ढुक्क भएको म देखिरहेको छु। र सबै मान्छेहरूले अब चाहिँ तपाईँको नेतृत्वले लिड गरिदिनुपर्छ। हामी त्यसलाई निजी क्षेत्र तयार छ भने
यसमा प्रयासहरू कति भएका छन्? केही प्रयासहरू तपाईँले थाल्नु भएको छ?
अब असाध्यै राम्रो राम्रो छ, प्रयास भएको छ, नेतृत्वले त्यो कुरा भएको छ। तर मैले यो देखाउनको लागि, भोट माग्नको लागि मात्रै तपाईँहरू यो काम नगरिदिनुहोस्। प्र्याक्टिकल रूपमा तपाईँहरूलाई त हामीले जिताएर पठाइसकेका छौँ। अब तपाईँहरू सदन कहाँनिर जाम गर्नुपर्ने त्यही जाम गर्नुहोस्। लुम्बिनीका यो कर्णालीका मान्यहरू, कर्णाली जिल्लाका सङ्घीय मान्यज्यूहरू, प्रदेशका मान्यज्यू मन्त्रीज्यूहरू, कर्णालीका मन्त्रीज्यूहरू, सुदूरपश्चिम यो सबै र बाँके र बर्दियाका मान्यज्यूहरूलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू अब त्यही चाहिँ सदनभित्रै लडेर बाँके र बर्दिया कर्णालीतिर राख्ने कुरामा तपाईँहरूको जुन आवाज आएको छ यो आवाजलाई स्थापित गरिदिनुहोस् भन्न चाहन्छु।
बाँकीको व्यापारिक सम्भावनाहरू पनि थुप्रै खालका छन्। अघि भन्नुभयो यो चाहिँ यो व्यापारिक दृष्टिकोणले एउटा अर्को राजधानीका रूपमा पनि व्यापारिक राजधानीका रूपमा चाहिँ लिने ठाउँ पनि हो, तपाईँले पनि भन्नुभयो, यो सबैले चाहिँ मानेको कुरा पनि हो।
अब नेपालगञ्जमा चाहिँ व्यावसायिक चाहिँ योजनाहरू सँगसँगै अब यसलाई व्यापारिक क्षेत्रमा फड्को मार्ने अरू सम्भावनाहरूको खोजी गर्नुभएको छ, त्यसमा कुन कुन खोजीहरू तपाईँको माझमा छन्?
अहिले धेरै राम्रो कुरा उठाउनु भएको छ। अहिले चाहिँ अब व्यावसायिक उत्पादनतिर लाग्ने कुराहरू पनि थुप्रै अगाडि बढेको स्थिति देखिन्छ र अहिले पछिल्लो टाइममा चाहिँ तपाईँको यो पर्यटकीय हबको रूपमा पनि विकास भएको छ। हामी मानसरोवर, कैलाश मानसरोवरको गेटवेको रूपमा बाँके जिल्ला हो र हामी त्यसलाई विकास गर्नको लागि हामीले कमसेकम अहिले चाहिँ नेपालगञ्ज टु दिल्ली उडान हुनुपर्छ भनेर हामीले निजी क्षेत्रबाट पनि हामीले नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले पनि यो आवाज उठाएको छ र यो छलफल बहसको रूपमा अगाडि गएको छ। सदनमा पनि यो छलफल बहसको रूपमा बनेको छ। त्यसो भएको कारणले अब के हो त, दोस्रो व्यवसाय के हुन सक्छ भने पर्यटन हो। नेपालकै एउटा ठुलो हबको रूपमा विकास गर्न सकिने पर्यटन व्यवसाय हो, जहाँ एउटा रुख देखाएर तपाईँ सबै दाजुभाइहरूलाई थाहा छ तिर्खुला र घङ्गारू भन्ने प्रशस्त ठाउँमा पाइन्छ। त्यो तिर्खुला र घङ्गारू विदेशीहरूलाई देखाएर त्यो तिर्खुलाको पातमा भएको काँटालाई हातमा राखेर यसरी बिच्छ भन्ने मात्रै त्यो देखाउने हो भने मलाई लाग्छ पैसा डलरको रूपमा त्यहीँ भित्राउन सकिन्छ। सरकारले त्यतातिर ध्यान जाओस्, सरकारले त्यहाँसम्म पुग्ने बाटो निर्माण गरोस्। आज कर्णालीको रारा जाँदै गर्दा हामी रारा पुगेर आउन सक्छौँ कि सक्दैनौँ, त्यो परिस्थितिको बाटो छ। सरकारको त्यो ध्यान जाओस्। माननीय ज्ञानेन्द्र शाहीज्यू धेरै कुराहरूमा चाहिँ अब्बल देख्ने गरेका छौँ, हामीले कुरा राख्ने सुन्ने गरेका छौँ। तपाईँ यो कर्णालीको बाटोमा सङ्घीय मान्य भइसकेपछि यो बाटोमा नेपालगञ्ज टु रारा जुम्लासम्म कतिचोटि जानुभएको छ, त्यहाँ के देख्नु भएको छ, अहिलेसम्म त्यो बाटोको किन सुधार हुन सकेन? कुरा मात्रै गरेर धेरै कुरा हुँदैन। मान्यज्यू तपाईँ त्यहाँ लाग्नुहोस्, त्यहाँ तपाईँको पछाडि साथ दिन निजी क्षेत्र कहाँ जानुपर्छ हामी जान तयार छौँ। त्यसो भएको कारणले बाटोको विकास पहिलो होस् र त्यो बाटो सुधार उन्मुख होस्, जहाँ हाम्रा चाहिँ पर्यटकहरू सहजै ढङ्गले त्यहाँ गएर बास बस्ने, खाने, उठ्ने, जाने र सहज तरिकाले पुग्ने वातावरणको सिर्जना होस्। त्यसो भएपछि हामी चाहिँ नेपालमा पर्यटनको असाध्यै ठुलो सम्भावनाको देश हो हाम्रो देश भन्ने कुरा मैले चाहिँ राख्न चाहन्छु।
जस्तो तपाईँले चाहिँ अब यो बाँकेलाई चाहिँ एउटा पर्यटन सर्किटका रूपमा चाहिँ अगाडि बढाउने खालको चाहिँ परिकल्पना हामीसँग छ। त्यसका लागि यहाँबाट चाहिँ इन्डियाको दिल्ली, त्यसपछि मानसरोवरको यात्रालाई हामीले कनेक्टिभिटीका रूपमा चाहिँ सडक सञ्जाल अथवा कुनै पनि माध्यमबाट चाहिँ जोड्ने भन्ने कुरा गर्दै गर्दा बाँकेको समग्र चाहिँ मैले दुईवटा कुरा सोध्न खोजेको, एउटा चाहिँ बाँकेको समग्र जिल्लाको चाहिँ पर्यटन क्षेत्रको सम्भावना कति देख्नुहुन्छ र त्योसँग एकदम असाध्यै नजिकसँग जोडिने भनेको होटल व्यवसाय पनि हो। यो दुवै अहिले बाँकेको हकमा चाहिँ कसरी चाहिँ अगाडि बढ्दैछ?
होइन, यो ठिक छ। अहिले धेरै राम्रो कुराहरू अगाडि के भएको छ भने पर्यटन अब हामीले धार्मिक पर्यटकलाई पनि भित्र छिराउनुपर्छ भन्ने कुरा छ। हामीले चाहिँ तपाईँको धार्मिक पर्यटकलाई भित्र ल्याउँदै गर्दा बागेश्वरी मन्दिर, सन्तानेश्वर मन्दिर, बाबा बर्फानी, अनि बाँके राष्ट्रिय निकुञ्ज, अनि चाहिँ तपाईँको कोहलपुर, यता खजुरा, अनि चाहिँ तपाईँको जानकी, यो सबैलाई चाहिँ जोडेर हामीले आठैवटा पालिकालाई चाहिँ जोडेर हामीले के पनि एउटा डेभलपमेन्ट हामीले स्थानीय सरकारसँग हामीले के छलफल गरिरहेका छौँ भने कमसेकम एक महिनाको मगर स्नान गराउँ, एक महिनाको मगर स्नान गराउँ, जहाँ चाहिँ हामीसँग सँगै जोडिएको युपी छ। युपीमा 17 करोड जनसङ्ख्या छ। 17 करोड जनसङ्ख्याको 1-2% मात्रै मान्छे चाहिँ तपाईँको हाम्रो मगर स्नानमा आइदियो भने तपाईँको पारी सन्तानेश्वरको दर्शन र बाबा बर्फानीको दर्शन गरेर मान्छे चाहिँ तपाईँको सिस्निया घाट जहाँ चाहिँ हामीले वैकुण्ठ धाम निर्माणको प्रक्रियामा छ त्यहाँबाट मान्छे पैदल हिँडेर चाहिँ बागेश्वरीको दर्शन गर्ने र चाहिँ तपाईँको घुम्नको लागि बाँके राष्ट्रिय निकुञ्ज जाने, बर्दिया राष्ट्रिय निकुञ्ज जाने, यस्तो खालको वातावरणमा हामीले एक महिनाको मगर स्नान गरौँ भनेर स्थानीय सरकारसँग छलफल र बहस बनेको छ। हामीले प्रदेशमा पनि त्यो पठाएका छौँ, हामीले सङ्घमा पनि पठाएका छौँ। त्यो भएर हामीले बाँके र बर्दियालाई जोडेर यो खालको चाहिँ तपाईँको पर्यटनको व्यवसाय अगाडि बढाउन सकिन्छ। होटल व्यवसायलाई एउटा नयाँ कुरा हुन्छ, होटललाई मात्रै होइन आम व्यवसायको ठुलो व्यवसाय बन्न सक्छ, यसलाई अगाडि बढाउँ भन्ने कुरा हामीले छलफलमा ल्याएका छौँ।
तपाईँहरू भनेको त एउटा रोजगार सिर्जना गर्ने रोजगारदाता पनि हो, जसले चाहिँ रोजगारका पर्याप्त अवसरहरू चाहिँ सिर्जना गर्ने र सबैलाई चाहिँ घरको चाहिँ एउटा चाहिँ आय आर्जनमा जोड्नका लागि पहल कदमी गर्ने एउटा संस्थाका रूपमा पनि हामीले लिने गर्दछौँ।
नितान्त रूपमा
मैले जान्न खोजेको अहिले भर्खर चाहिँ नेपाल सरकारले आफ्नो चाहिँ बजेट चाहिँ प्रस्तुत गरेको छ। अहिले प्रदेशको पनि बजेट आइसक्यो, सङ्घ सरकारको पनि बजेट आइसक्यो, अब स्थानीय सरकार पनि बजेटको तयारीमा नीति कार्यक्रमसहित आउँदैछन्। अब लाग्छ तपाईँले निजी क्षेत्रबाट एउटा चाहिँ सरकारको बजेटलाई लिएर सन्तुष्ट हुने स्थिति छ या छैन?
अब हामी जहिले पनि नेगेटिभै नेगेटिभ त बन्नु हुँदैन भन्ने कुराको मैले सुरुवात गर्न चाहन्छु, किनभने मान्छे पोजिटिभ वेबाटै जानुपर्छ।
एकदम जानुपर्छ।
पोजिटिभ थिङ्किङ हुने बित्तिकै तपाईँको धेरै कुराहरू पोजिटिभ बन्दै बन्दै जान्छ भन्ने कुरा मलाई लाग्छ। त्यसो भने अहिलेको बजेट पुरै चाहिँ तपाईँको नेगेटिभै भएको स्थिति चाहिँ म मान्दिनँ र पुरै पोजिटिभ भएको स्थिति पनि होइन फेरि, किनभने तपाईँको अहिले पर्यटन व्यवसायलाई असाध्यै अग्रस्थानमा राखिएको छ, राम्रो भएको छ, यसले चाहिँ राम्रो कामको एउटा सुरुवात भएको छ। त्यसले चाहिँ तपाईँको त्यसरी पर्यटन व्यवसायलाई अगाडि उठाएर लैजाने र आम उद्योग व्यवसायलाई लैजाने कुरा छ। अर्को कुरा यहाँनिर कहीँनिर सरकार के चुकेको छ भने भर्खरै पनि हामीले गभर्नर साहबलाई भनेका छौँ, उहाँ पनि भर्खरै यो पश्चिमतिर यहाँ छलफल सबै स्थानीय चाहिँ तपाईँको व्यवसायसँग छलफल बहस गर्दै आउनु भएको छ। उहाँसँग पनि हामीले के भनेको छौँ भने अहिले जुन 1415 को जो सिस्टम छ, जस्तै तपाईँको 20 करोड लिनको लागि आज 1 अरबको जो सेल्स देखाउनु छ, यसलाई आउट गर्नुपर्छ, यसलाई आउट गर्नुपर्छ। अहिलेको सेल्सलाई आधार मानेर व्यापारलाई अब सुरुवात गर्नुपर्छ। यो तपाईँले ल्याएको चिज चाहिँ ठिक छ, तर यसलाई 5 वर्षमा लागू हुने गरेर प्रत्येक वर्ष 20-20% दरले यसलाई बढाउँदै जाउँ र 5 वर्षमा यो अहिले जुन राष्ट्र ब्याङ्कले मागेको चिज छ त्यो 5 वर्षमा लागू हुन सक्छ, त्यसलाई त्यतातिर लैजाउँ। र अहिले त के भएको छ भने 120को स्पिडमा हिँडिरहेको गाडीलाई ह्यान्ड ब्रेक लगाएको जस्तो ठ्याक्कै सरकारले त्यस्तो खालको गर्दा यो पुरै गल्ड्याम गुल्डम भएको 3-4 भर्याङ पल्टी खाएको स्थिति छ।
सरकारले त लगानी पनि त सुरक्षित गर्न खोज्छ होला नि त।
त लगानी सुरक्षित गर्नको लागि निजी क्षेत्र त निजी क्षेत्र नै अब्बल छ नि। निजी क्षेत्रले त्यो पैसा लिँदैन। आज ब्याङ्कको पैसा ब्याङ्कमै सरेर बसिरहेछ। यदि यो पैसा ब्याङ्कमै सर्ने हो र ब्याङ्कले आज निजी क्षेत्रले लिँदिने होइन भने के हुन्छ, देश कतातिर जान्छ? कमसेकम निजी क्षेत्रलाई त्यो पैसा प्रयोग गर्ने वातावरण पनि सिर्जना गर्नु पर्यो। त्यो वातावरण सिर्जना गर्नको लागि 15 होइन, अहिलेको सेल्सको आधारको फिगर के हो त्यसैमा जाउँ भन्ने हो हामीले। र बजेट नितान्त रूपमा पोजिटिभ वेमा आएको छ। यसले एउटा काम के गरेको छैन भने फेरि मैले तपाईँलाई जोडेँ, बजेट पोजिटिभ हुँदाहुँदै नेगेटिभ कहाँनिर छ भने अब हामीले निर्यातमुखी बिजनेस गर्नको लागि जुन चाहिँ तपाईँको जडीबुटीमा जस्तो खालको लगानी हुनुपर्थ्यो त्यो जति लगानीको वातावरण सिर्जना हुनुपर्थ्यो। आज चाहिँ तपाईँको जुम्लाको एउटा चाहिँ तपाईँको सामान्य कृषि गर्ने सामान्य एउटा मान्छेलाई चाहिँ तपाईँको जडीबुटीतिर जोड्न सक्नु पर्थ्यो, अछामको मान्छेलाई जडीबुटीमा जोड्न सक्नु पर्थ्यो, दैलेखको मान्छेलाई जडीबुटीमा। यो समग्र पहाडी जिल्लामा भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई जडीबुटीतिर जोड्नको लागि उहाँले के प्लान ल्याउनु भयो? यो सरकारले प्लान ल्याउन सकेन र यो ढिलो भएको छ। र अझ पनि सरकारले के सोच्नुपर्छ भने यो प्लानतिर अहिले भएको बजेट के कति हुनसक्छ त्यतातिर लाउनुपर्छ र जडीबुटीलाई चाहिँ एउटा निर्यातमुखी बिजनेसको रूपमा ठुलो हबको रूपमा यसलाई विकास गरेर लैजानुपर्छ। समग्रमा बजेट समग्रमा पोजिटिभ छ भन्ने कुरा आम मान्छेले बुझ्नुपर्छ भन्ने हो। र सरकारले के बुझिदिनु पर्यो भने अब व्यवसायलाई बचाउनुपर्छ भन्ने कुरा सरकारले पनि बुझिदिनुपर्छ भन्ने कुरा हो।
स्थानीय सरकार देखिने, सुनिने र भेटिने सरकारका रूपमा चाहिँ पहिलो चाहिँ अभिभावकको रूपमा चाहिँ रहने गर्दछ। त्यो पनि व्यापार व्यवसायका लागि एकदम चाहिँ नजिकसँग काम गर्ने एउटा सरकारका रूपमा, अभिन्न अङ्गका रूपमा चाहिँ दुवै चाहिँ संस्था रहेको चाहिँ हामीले अनुभूति गर्छौँ, त्यो नागरिकले पनि अनुभूति गर्छ। अब बजेटको दिन नजिकै गर्दा संक्षेपमा चाहिँ अब निजी क्षेत्रका कस्ता कस्ता समस्या चाहिँ स्थानीय तहले सम्बोधन गर्नुपर्छ संक्षेपमा?
अब हामीले त अहिले चाहिँ तपाईँको निजी क्षेत्रलाई सम्बोधन गर्ने मैले एउटै कुरा के राखेको छु भने स्थानीय सरकार भनेको सिंहदरबार त्यहीँनिर छ, आफ्नै पालिकामा छ। अब यहाँ साँच्चीकै प्रोडक्सनतिर लैजाने हो भने 8, 9, 10, 11, 12 क्लासमा यो कृषि यसलाई चाहिँ पूर्ण रूपमा लागू गरेर स्थानीय सरकारले त्यहाँबाट सुरुवात गरौँ। त्यसले त्यो सुरुवात गर्दा चाहिँ तपाईँको सबै आउने त्यो व्यवसायमै हो। र अब धेरै कुराहरू उहाँहरूले गर्न सक्नुहुन्न भने एउटा कुरा मात्रै सुधार गरेर यहीँबाट लैजाउँ भने स्थानीय सरकारले अर्को पनि के गरिदिनुपर्छ भने त यो हामी खुल्ला सिमानामा जुन 1700 किलोमिटर खुल्ला सिमाना छ, खुल्ला सिमानामा स्थानीय सरकारको नेतृत्व स्थानीय सरकारले कमसेकम हाम्रा व्यवसायलाई बचाउनुपर्छ र अरूको सामानलाई प्रोत्साहन होइन त्यसलाई निरुत्साहित गर्नुपर्छ भन्ने किसिमको प्लानिङमा स्थानीय सरकार लाग्नुपर्छ। र जुन चाहिँ तपाईँको 77-78 को नेपाल सरकारको डाटा छ, त्यति बेला भन्सारको डाटा त्यति बेला दिएको टार्गेट 140% मिट भएको छ भने आज भन्सारको डाटा हेर्ने भने 40 देखि 50% मिट भएको स्थिति देखिन्छ। त्यसो भएको कारणले म स्थानीय सरकारसँग विनम्र आग्रह के गर्न चाहन्छु भने यो 1700 किलोमिटर सबैको भागमा छ, कसैको भागमा 50 मिटर होला, कसैको भागमा 50 किलोमिटर होला र बाँके हाम्रो भागमा चाहिँ 65 किलोमिटर छ। त्यसो भएको कारणले स्थानीय सरकारले त्यहीँनिर के गरिदिनु पर्यो भने अब हामी पुलिस हौँ, हामी कर्मचारी हौँ, हामी राजस्ववाला हौँ, हामी भन्सारवाला हौँ भने स्थानीय सरकारले त्यहाँ सिस्टमेटिक ढङ्गले त्यहाँ लागिदियो भने, त्यहाँबाट सही व्यवस्थापन भइदियो भने वारीका सबै व्यापारीहरू सफलतापूर्वक अगाडि बढ्न सक्ने र राम्रो बन्न सकिने आधारको निर्माण त्यहीँ हुन सक्छ।
भनेपछि चाहिँ अब भारतीय सीमा नाका जुन खुल्ला व्यापार परियोजनाका लागि अहिले प्रयोग भएको छ त्यसलाई बन्द गरौँ भन्ने मन छ।
व्यवस्थापन सही गरौँ, बन्द गर्ने होइन। बन्द नागरिकले सामान किन्न पाउनुपर्छ, नागरिकले सामान किन्नुपर्छ, किन्न पाउनुपर्छ, तर त्यो भन्सारको बिन्दुबाट आउँ। मैले यो सामान पारी गएर तपाईँको 200मा किनेको छ भने यो 100भन्दा माथिको चिज चाहिँ भन्सारको बिन्दुमा छ भने मैले यो 200को भन्सार गरेर आउने वातावरण सिर्जना स्थानीय सरकारले गरिदियोस्। त्यो भयो भने यो 200 पारी हालेको चिज यहीँ पनि 220मा यहीँ पाउँछ, नेपालगञ्ज पाउँछ भने मान्छे पारी जाँदैन। त्यो भन्सारको इक्वालिटी भइदिएन, भन्सारको सही व्यवस्थापन भइदिएन। भन्सार व्यवस्थापन भएर यसरी अगाडि बढ्यो भने सबै कुराहरू सहज हुन सक्छ र हाम्रा व्यापारीहरू बच्छन् भन्नेको धारणा हो हाम्रो।
तपाईँसँग थुप्रै यस विषयमा रहेर कुराकानी गर्ने मन थियो, हामी समयको पाबन्दीमा छौँ। अन्त्यमा केही छ भन्नुपर्ने व्यापार व्यवसायका?
धन्यवाद। आम यो नेपाल टेलिभिजन कोहलपुरलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द, दाजुभाइ तथा दिदीबहिनीलाई म नमस्कार भन्न चाहन्छु। यो हामीले गरेका कुराहरूलाई पुरै सेयर गरिदिनुहोस्, तपाईँको ठाउँ ठाउँमा, गाउँ गाउँमा, घर घरमा सबैको हात हातमा पुग्ने गरेर यसलाई सेयर गरिदिनुहोस्। यसबाट आउने रिजल्टले हामी सबैलाई परिवर्तनको ढोकातिर लैजाने छ भन्ने कुरा म तपाईँहरूको माझ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकहरू, पछिल्लो समय नेपालगञ्ज व्यापारिक केन्द्रका रूपमा विकास हुँदै जाँदा सीमा नाकामा व्यवस्थित गर्ने कुरालाई स्थानीय निकायले निकै गम्भीरतापूर्वक लिनुपर्छ भन्ने विषयमा केन्द्रित भएर आज हामी यो विषयमा छलफल गरेका छौँ। यसका लागि आज हामीले हाम्रो स्टुडियोमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्क धामीलाई हाम्रो स्टुडियोमा निम्त्याएका थियौँ। यो समय र संवादका लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
दर्शकहरू, आजलाई बिहानी संवादको समय सकिएको छ। फेरि अर्को दिन अर्को प्रसङ्गमा उपस्थित हुन चाहना राख्दै आजलाई हामी यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।